हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानको अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाउँ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ।
दर्शकबिन, करिब 12 दिन अगाडि मात्रै धरानका मेयर हर्क साम्पाङले निशाने पकुवा सर्दु खोलाबाट निरन्तर 3 महिनासम्म काम गरेर धरानमा पानी झार्न सफल भएका थिए। धरानको जानकी चोकमा पहिलोपल्ट पानी ल्याइ पुर्याएपछि धराने जनताहरूले हर्क साम्पाङलाई हर्ष बढाइका साथमा नुहाइदिएका थिए भने धेरै धेरै खुसीहरू साटासाट गरेको दृश्यहरू सार्वजनिक भएको थियो।
सुन्नु भएको छैन, हल्ला धेरै भयो।
हाम्रो मम्मीले आज हजुरलाई हेर्ने गर्नुभयो, हेर्ने साह्रै भन्नुभयो, लु हेर्नु भनेर ल ल मम्मी।
अब चाहिँ अलिक सङ्लिँदैछ है पानी। अब यो एयर लिँदैछ कि, एयर भुक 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 जाँदैछ।
हजुर,
अब एयर सकिसकेपछि चाहिँ अझै ठुलो आउँछ, पर पुग्छ नि पानी त। पछि ट्याङ्कीमा जमाएर लिएपछि त बाटो पाउँछ। सोध्यो भने त कसले पनि
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज, कति?
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, खर्दुको मुहान बनाइयो, निशानेको मुहान।
खर्दु पनि बन्यो, पकुवा खोला,
आज फेरि पानीलाई धरानको स्वस्तिक चोकसम्म पनि पुर्याउन सफल भएका छन्। करिब 12 दिन अगाडि मात्रै धरानको जानकी चोकमा पुर्याएको पानी फेरि आज स्वस्तिक चोकमा पनि पुर्याएका छन्। करिब 12 दिनपछि जानकी चोकबाट 1 किलोमिटर टाढा स्वस्तिक चोकमा पानी आज झारेका हुन्। यसरी स्वस्तिक चोकमा पनि पानी पुर्याइसके पछाडि जानकी चोकमा जस्तै जनताहरू भेला भएर पानीसँग खेलेका छन् भने एक अर्कामा खुसी साटासाट गरेका छन्। दर्शकबिन, योभन्दा अगाडिको स्थानीय सरकारले करिब 30 वर्षसम्म पनि गर्न नसकेको काम धरानका मेयर स्वतन्त्र उम्मेद्वारबाट मेयर पद जितेका हर्क साम्पाङले करिब 3 महिनाको समय अवधिमा धरानमा खानेपानी ल्याइ पुर्याएका हुन्।
हृदयदेखि नै एकदम खुसी। यहाँ मुख धोएँ म, बाथको बिमारी मान्छे, जिउमा नुहाउनु नसकेर मुख धोएर आएँ अहिले, त्यति खुसी लागेर बाबु।
अचम्मको कुरा के छ भने अहिलेसम्म धरानका मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकाको कोषबाट 1 रुपैयाँ पनि खर्च नगरी धरानमा पानी ल्याइ पुर्याएका हुन्। उनले जति पनि आजसम्म कामहरू गरेका छन् त्यो सबै देश विदेशबाट प्राप्त रकमबाट नै जनश्रमदान जुटाएर उनले यो कामहरू सफल गराएका हुन्।
सोध्यो भने त कसले पनि
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज, कति?
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, खर्दुको मुहान बनाइयो, निशानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है।
खर्दु पनि बन्यो, पकुवा खोला,
अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारा सबैजनाको छ है। यो सानोतिनो मेहनतले भनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाएनौँ है, जेसिबी डोजर चलाएनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है, सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड। आमा खुसी, सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी पाइन्थ्यो होइन? हो त, यहाँ यो रमाउनेहरू सबैजनाले पछि।
हर्क साम्पाङले चुनाव लड्दै गर्दा भनेका थिए, धरानका जनतामा यो विश्वास छ कि हर्क साम्पाङले केही पनि काम गर्न नसके पनि उनले बिगार्दैनन्। साँच्चीकै त्यस्तै भएको छ। उनले बिगार्नुको कुरा त परै जाओस्, उनले त उपमहानगरपालिकाको कुनै पनि रकम खर्च नगरी धरानमा खानेपानी ल्याइ पुर्याएका छन्। यसबाट के थाहा हुन्छ भने धरान र धरान बाहिरका जति पनि जनताहरू देश विदेशमा छन् उनीहरूले धरानका मेयर हर्क साम्पाङलाई कतिसम्म विश्वास गर्दा रहेछन्।
र यहाँको स्थानीय जनता पनि खुसी छन्।
आशीर्वाद दिनु आमा। ल ल
सुन्नु भएको छैन, हल्ला धेरै छ।
ल।
अच्छा हो।
हाम्रो मम्मीले आज हजुरलाई हेर्ने गर्नुभयो, हेर्ने साह्रै भन्नुभयो, लु हेर्नु भने ल ल मम्मी।
ए अँ हजुर, अब चाहिँ अलिक सङ्लिँदैछ है पानी। अब यो एयर लिँदैछ कि, एयर भुक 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 जाँदैछ।
हजुर।
अब एयर सकिसकेपछि चाहिँ अझै ठुलो आउँछ, उपर पुग्छ नि पानी त। पछि ट्याङ्कीमा जमाएर लिएपछि त बाटो पाउँछ। पछाडिको पाइपको पानी अझै आएकै छैन।
बिचमा भयो भने साह्रै हाम्रो मेयर साहबसँग चाहिँ म भेट्न गएको थिइनँ। कहिले काहीँ चाहिँ फोनमा मैले मेयर साहब के हो यस्तो
सुरुवाती चरणमा राजनैतिक पार्टीका मान्छेहरूले हर्क साम्पाङलाई केही समय दुःख दिन प्रयास गरे पनि जनता सबै हर्क साम्पाङको पक्षमा उभिएपछि ती राजनैतिक दलहरूले पनि हर्क साम्पाङलाई अहिले केही पनि बाधा अवरोध गरिरहेका छैनन्।
उसमा सामाजिक खण्डमा पनि हेरेँ, जोडी मिलेको छ भन्नुभएको थियो नि, वास्तवमा सही जोडी मिलेको छ क्या।
हजुर
उहाँले चाहिँ जो राम्रो काममा सपोर्ट गर्नु भएको छ जस्तो लाग्छ मलाई होइन।
गर्नु।
तर जोस एकदम हामी एकदम ह्याप्पी छौँ। यही रफ्तारमा तपाईँ अगाडि बढ्नु। अर्को नेक्स्ट 5 इयर्स तपाईँले यही तरिकाले काम गर्नुभयो भने भोट माग्नु पर्दैन, कन्फर्म।
भोट माग्नु परेन। नमस्ते नमस्ते हो नि त। नमस्ते हजुर। सपना जस्तो लाग्छ है, सपना जस्तो लाग्छ।
खिच्नु पर्थ्यो है।
ए साथीहरू रमाएको रमाएकै गरिराख्नु भएको।
सुरुवाती चरणमा धरानका वडा अध्यक्षहरूले पनि हर्क साम्पाङलाई केही अवरोध सृजना गर्न खोजे जस्तो देखिए पनि पछिल्लो समय वडा अध्यक्षहरू सबै चुपचाप लागेका छन्। उनीहरूले हर्क साम्पाङको श्रमदानमा भौतिक रूपमा आफै उपस्थित भएर सहयोग त गरेका छैनन्।
तर अघि सर्वे गर्ने एकजना मान्छे आएको थियो, मेरो दोकानमा बसेर चिसो खाएर गयो। सर्वे गर्न आएको सबले कोसीको भन्दै थियो।
हो अब पानी
ए सर्वेमा यहाँ आएको थियो?
मेरो घरमा आएको थियो, चिसो खाएर गयो कि।
ए हजुर हजुर।
अनि यो कसले पठाएको, मैले त धेरै ठाउँमा देखेँ कि म त के हो के हो भनेर अनि सोधेँ क्या बोलाएर। अनि हामी चाहिँ हर्क के अरे मेयर हर्क तामाङले पठाएको हामीलाई सर्वे पठाएको गर्नुको लागि, कोसीको पानीको लागि भनेर आएको थियो क्या।
हजुर।
अनि मलाई एकदम खुसी लाग्यो क्या।
के कसलाई लाग्छ र अब काकी?
अरू थुप्रै कार्यहरू हर्क साम्पाङले लगातार गरिरहेका छन्, तर पनि उनको मुख्य एजेन्डा भनेको धराने जनतालाई खानेपानीको सुविधा दिनु हो र उनी दिनरात यसको लागि खटिरहेका छन्। सकेसम्म उनको कामलाई धराने जनता लगायत देश विदेशका सबै नेपालीहरूले साथमा साथ दिनुपर्छ।